किन थुतुनो चुस्स पारेर बसे? कराउने काम पाइनस् आज?
कराउने काम त तिमीहरूका बाउ छोरीले दिएका छँदैछौ नि मलाई। कहिले पो सुख शान्ति दिएका छौ र?
भइगयो भइगयो, चुप लाएर बस। जा पानी लिएर आइज, तिर्खा लागिसक्यो।
कति ठुलै काम गरेर आए जस्तो। लु।
जहिले ठुसिया छ ठुसिया छ।
तिम्रो मती राम्रो भए पो नठुस्किनलाई, मती राम्रो हुनु पर्यो नि। हेर, यदि तिमीले यो घरमा शान्ति चाहन्छौ भने तिम्री छोरी त्यो देवी भनौदीलाई टुङ्गो लगाऊ है, नत्र।
हेर, त्यो पनि मेरै छोरी, मलाई त माया लाग्छ नि। त्यो पनि मसँग बिहे गर्नुभन्दा अगाडि तिमीलाई जेठीपट्टिको छोरी छ भन्ने त थाहा थियो नि। जान्दा जान्दै किन हेला गर्छस्?
मलाई त्यस्तो कुनै बाङ्गे टिङ्गे कुरा नगर। मलाई त्यो बाङ्गे टिङ्गे कुरा गरेको मन पर्दैन। आफ्नी छोरीलाई कहाँ लगेर कसरी टुङ्गो लगाउनु पर्छ खुरुक्क लगाऊ, नत्र भने म आफै टुङ्गो लाग्नु पर्ला। यसरी म बस्न सक्दिनँ।
फुक्क मेरो जिन्दगी, बुढेसकालमा सहारा पाइन्छ कि भनेर कान्छी बिहा गरेको, बर्बादै भयो जिन्दगी।
पोकी, कहाँ गइरहेको त?
ल्याङ नगर्नु न दिदी, घरमा गएर आरामले भनौँला नि।
ल्याङ होइन, पुड्याङ्ग चाहिँ दिन्छु। घरमा जा, आमालाई सघा। छोरी मान्छे भएर ल्याङल्याङ ल्याङल्याङ लिएर हिँड्नेछ, के हो तेरो पारा?
ए डिड्डे पनि बाटो बाटो ल्याङ गर्छ यार।
आफ्नै बाउलाई अब डिटेट भन्छ गाँठे। के जमाना आयो त।
ए अक्कले, होइन के सोचिरहेको नि?
यो रुखको बारेमा सोचिरहेको नि आइती काकी। पहिला यो रुख सानो थियो होला, अहिले यत्रो ठुलो भयो। यो ठुलो भएपछि कुन फल फल्छ होला यसमा? त्यो फल सानो फल्छ कि ठुलो फल्छ होला? त्यो फल फलेपछि मिठो होला कि नहोला? मिठो भए पनि खानु मिल्ला कि नमिल्ला? त्यही भएर अनुसन्धान गर्दै बसेको नि।
हट्ट, तेरो कुरा सुनेर बस्नु फुर्सद छैन म त, हिँडे।
मेरो कुरा कसैले सुन्दैनन् पुरा।
ए आइती, कहाँ पुगेर आकी?
कहाँ पुगेर आउनु नि मङ्गल दाइ, यसो बारीतिर पुगेर आएको नि।
मेरो छोरो अकले देख्यौ न?
माथि बारीको डिलमा रुखको बारेमा सोचेर बसिरहेको थियो, म त हिँडेँ। लु दाइ, म त अलि हतारमा छु, गएँ।
ल ल।
ए त को त हँ? अब त भात पाक्यो होला भनेर लुसक्क भित्र पसेकी होइन? एउटा काम गर्नु छैन, काम भने फिटिक्कै छैन, सिङको भाँची काम गर्ने होइन। भात पाक्यो होला भनेर घरभित्र छिरेकी होला छैन, बिरालो छिरेको जसरी खुरुक्क बारीमा गएर मकै गोडेर आइज, अनि खालिस तेरो लादी।
राम्रैसँग बनेको भए पनि हुन्थ्यो नि आमा।
के भनिस् रे, के भनिस् रे? तेरो मुख च्यातेर कानमा पुऱ्याइदियो। हँ, मिठो बोलेर मेरो मन पगाल्न खोजेकी होला। हो, यस्तो कुरा त छोड्दे, घाममा सुकाइदे। खुरुक्क जा त बारीमा गएर काम गरेर आइज।
आमा, पानी प्यास लागेको थियो, पानी खान पाए जान्थे नि है।
ओहो, तँलाई पानी अहिले तेरो लादी भर्ने बेलामा खालिस् नि। खुरुक्क जा न, आफ्नो काम सकेर आइज। जा भनेको सुनिनस्? तेरो फुटेको कानले सुनिनस् कि क्या हो? कति न नाटक गरेर आउँदो रहेछ।
किन रोएर बसेको देवी, के भएर?
के हुनु होमे दाइ, पीडा सहन नसकेर आँसुसँग सहारा माग्छु, आँसु झरिदिन्छ अनि मन हल्का हुन्छ। हुँदैन होमे दाइ। अनि के लिएर आउनुभएको?
म बजारतिर गएर मल लिएर आएको। गएँ ल देवी।
के लिएर आउनुभएको होम दाइ?
मल लिएर आएको भाइ। तिमी चाहिँ कहाँ हिँड्यौ त?
ए म पनि मल लिन जान्थेँ दाइ, ल भोलि जानु पर्ला, आज त भ्याइएन।
ए ल ल, म पनि अब हिँडेँ।
हस् म नि गएँ अब।
कता हौ राज ब्रो?
कता हुनु नि, घरमा जहिले किचकिच यार, एकान्तमा हिँडेको नि।
ल म पनि जाने, दुवैजना गएर एकान्तमा गएर चिल भएर बसौँ।
ह्या जहिले ल्याङ्गर छ यार यो, बस्दिनँ म चिल न सिल, तेरो चिल तै राख।
कस्तो कुरै बुझ्दैन के यो राज ब्रो त।
हौ बुढी, भोक लागेको थियो, भात पाक्यो पाकेन हौ?
हन खाना पाकिरहेछ त, खाए भइगयो नि।
ल खाना पस्क नि त, खाम, म हात खुट्टा धोएर आउँछु।
ल ल, हात खुट्टा धोएर आउनु, म खाना पस्किँदै गर्छु।
नमस्कार काका काकी।
नमस्कार। अहिले त कहिले आउँदैन थिइस् त मेरो घरमा, कति काम लाग्यो त?
अप्ठ्यारो मान्नु पर्दैन, कति काम लागेको हो भन न भन।
खै भनौँ कि नभनौँ, अप्ठ्यारो लागिरहेछ, नभनी पनि भएकै छैन। साह्रै गाह्रो भएको छ। मलाई अलिकति पैसा सापट्टि चाहिएको थियो, दिनुहुन्छ कि भनी ठुलो आशा लिएर आएकी छु काका।
तिमीलाई त साह्रै माया लाग्छ नि, पैसा नि दिउँ दिउँ जस्तो लाग्छ, तर तिम्रो आम्दानी छैन, कसरी तिर्छौ तिमीले? अह, पैसाको चाहिँ कुरै नगर नानी, भोक लागेछ भने एक चाक भात खाएर जाऊ।
भइगयो काका, पुग्यो।
कता गएर आउनुभएको जुना दिदी?
कता हुनु र देवी, साह्रै गाह्रो भएको थियो। गोपे काकाले अलिकति पैसा सापटी दिनुहुन्थ्यो कि भनेर माग्न गएको। पैसा त दिन्न, त तिर्नै सक्दिनस्, बरु भोक लागेको छ भने अलिकति भात खाएर जा भन्नुभयो। साह्रै मन दुख्यो देवी।
तपाईँलाई कति चाहिएको भन्नु त?
5000 जति चाहिएको थियो।
किन भन्नु त?
घरको छाना चुहिएर बसिसक्नु छैन, त्यही भएर चाहिएको थियो देवी।
मलाई आमाले पास्नीमा दिनुभएको एउटा सानो ढिकी फुली छ, त्यही बेचेर चलाउँ न त, कति आउँछ।
पर्दैन देवी, हुन्थ्यो, अहिले म जान्छु ल।
आफ्नो छोरो कहाँ गएको हो अहिलेसम्म अत्तो पत्तो छैन। उनीहरूका बाउ छोरीलाई भने आफ्नै मात्रै चिन्ता छ, कसैलाई नभएको। उल्टा रिस उठाएको छ मलाई। न मेरो छोराले बेलामा खाना खानलाई पाएको छ। के टुवा परेर हेरेर बसेको नि? छोरो कहाँ छ छोरो? बेलामा छोरो घर नआएपछि छोरो कहाँ गयो भनेर अलिकति बाउ भएपछि दिमाग छैन सोच्नलाई?
ए तँलाई आफ्नो छोराको त खुबै माया रहेछ नि, अनि मेरो त्यो छोरीलाई चाहिँ तैँले किन देख्न? त्यस्तै माया लाग्छ मलाई पनि।
के भन्यौ रे, के भन्यौ रे? तँलाई आफ्नो छोराको भन्दा तिम्रो चाहिँ छोरा होइन भने, तिम्रो छोरा होइन, मेरो मात्रै छोरो हो त्यो।
हो, माया भनेको त बराबरी हुनु पर्यो नि त, एउटालाई लाखा एउटालाई पाखा गरेर हुन्छ?
तिम्रो छोरी मैले जन्माएको हो र मैले माया गर्नलाई तिम्रो छोरीको मलाई के मतलब? मेरो छोरो त तिम्रो पनि हो मेरो पनि हो। अलिकति आफ्नो छोराको माया गर्नुपर्छ भन्ने यो खोपडीमा छैन?
त्यहाँ मुख मुखै नलाग, त्यहाँ गएर छिटो बडा। जहिले
मलाई धेरै रिस नउठाउने, छोरो कहाँ छ खुरुक्क छिटो बोलाएर लिएर आऊ। यति मैले कुचो लगाइसक्दाखेरि छोरो घरमा आएन भने राम्रो हुँदैन।
जहिले मेरो घरमा शान्ति भनेको कहिल्यै आएन है।
शान्ति हुन त तिम्रो दिमाग ठिकमा हुनु पर्यो नि। शान्ति हुनलाई जहिले पनि त्यही छोरीलाई म्याउ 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 गरेछ गरेछ, छोराको कहिले वास्ता छैन। भोलि त्यही छोरीले यत्रो भात खान देली।
तेरो छोराले चाहिँ देला।
किन दिँदैन? छोरो भनेको त यो घरको मालिक हो, यो घरको धनी मान्छे हो। तिम्रो छोरी त अर्का घरमा गयो।
ला
ला तिमीलाई चाहिँ तिमी ठुलो कुरा नगर नि।
तेरो
भोलि तिम्रो क्रिया गर्ने मेरो छोराले, ढिकुराको पूजा गर्ने नै मेरो छोराले हो, छोरीले गर्ने।
परेन परेन परेन, तेरो छोराको त यहाँ मलाई ढिकुरो के के जाति गर्नु पर्दैन।
त्यसो भयो भने खुरुक्क आफ्नो छोरी चापेर बाटो लाग्दा हुन्छ।
ए म चाहिँ पो बाटो लाग्नु पर्ने, तै मर्न।
अनि के गर्छौ त? अझ ठुलो ठुलो कुरा गर न। अहिले मैले मेरो छोरो आएपछि यहाँबाट घोक्रे ठ्याक लाएर निकाल्दाखेरि थाहा पाउला।
तिमीहरूको आमा छोरालाई चाहिँ निकाल्नु पर्ने भइसक्यो।
लु भयो, यो त तिम्रो सपना मात्रै होला, सम्झिने पानी छौ तिमी।
जहिले किचकिच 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 गर्छ गाँटे, घरमा आयो एक दिन शान्ति पाउँदैन। वनकै टेन्सन, घरकै टेन्सन।
तिमीले यस्तै व्यवहार गर्दै गयौ भनेदेखि शान्ति त होइन, तिमीले यहाँ बास पनि पाउँदैनौ। यति कुरा चाहिँ राम्रोसँग विचार गर। फेरि मैले यही कुचोले घोचेर मारिदिउँ।
तेरो कुचोको घोचाइको भरमा मर्नु पर्ने भयो नि त मैले अब।
हो, तिमी यही कुचोको हतियार भएर मर्नु पर्ला। त्यसैले मुख सम्हालेर बोल। जहिले पनि मेरो छोरी मेरो छोरी भनेर बक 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 गरेर नभुक धेरै।
धेरै कुरा नगर, भोक लागिसक्यो, भात पसिन जा।
ए गएर पस्केर खाँदा त भइगयो नि, नभए आफ्नो प्यारी छोरी कता छ बोलाएर पस्किन लाउँदा पनि भयो। मेरो यहाँ यत्रो बढार्नु पर्ने छ के हेरेको?
यो छोरी छोरी चाहिँ देखि नसक्ने कस्तो।
तिमीले देखिसके भइगयो नि, दुनियाँको छोराछोरी सम्हाल्छु भनेर आएको पनि थिइन नि।
ए बोकी, आमा कहाँ गयो?
आमा कहाँ गयो मलाई के थाहा यार। यो घरमा बाउ आमाकै मिलन छैन यार। मेरो त एक्लो ज्यान, जता गयो त्यतै ज्यान, बालै फरर।
तेरो त म
किन लखा तेरो छोरीलाई? भोक लगाएर आएको थियो होला।
लाग्छ बोक, जाँड आएर हल्लिए जस्तो थियो।
यहाँ भोक लागिसक्यो। अहिले जाऊ भात खाऊ।
ए देवी, तँलाई त तेरी सौतिनी आमाले खानु नदिएर कुटेर बिरामी बनाएर हस्पिटल लगेर इमर्जेन्सीमा राखेर सेलेन पानी लगाएर।
के रे के रे के रे? तँलाई त
एकछिन पखाइ, म सोचेर भन्छु।
मान्छेलाई कस्तो पिर परेको छ, यो चाहिँ जे पाइदियो भने जिस्काउँदो रहेछ। बच्चा किरिया